Back to my YouTube channel. Hope सबैजना सन्चै होइसिन्छ होला। म पनि एकदमै सन्चै छु। अनि next day, next vlog guys. So अहिले चाहिँ माइजू र म भएर भाइहरूलाई खाजा खुवाउन अनि साथसाथै हामी चाहिँ यसो चोकमा केही काम पनि छ, अब यसो पानीपुरी नि खाऊँ भनेर चाहिँ जाँदैछौँ। अनि माइजू चाहिँ यता होइसिन्छ। अब चाहिँ हामी जान लागेको, म चाहिँ मेरो ब्याग बोक्छु अनि त्यहाँ बस। अब चाहिँ हामी जान्छौँ गाइस। अब चाहिँ हामी जान लागेको।
अनि यसरी नै हामी चाहिँ भाइहरूको स्कुल पनि आइसक्यौँ। अनि भाइहरूलाई खाजा पनि खुवायौँ, समोसा, फ्रुट्सहरू लिएर गएको थियौँ खाजा खुवाउन चाहिँ। अब चाहिँ हामी भाइहरूलाई खाजा खुवाएर निस्क्यौँ। अब चाहिँ हामी जाँदैछौँ मार्टमा, केही काम छ क्या हाम्रो लिनको लागि, सामान लिन छ, त्यही भएर अब मार्टमा जाँदैछौँ माइजू र म। यो चाहिँ चापकोटको मार्ट हो, किसान मार्ट। यहाँ चाहिँ लाइक काइन्ड अफ भाटभटेनी जस्तै छ, सबै सामानहरू पाइन्छ आफूले खोजे जति। अनि फेरि हामी त्यहाँबाट पनि लाग्यौँ पानीपुरी चटपटे खानको लागि। अनि चुनावको माहौल पनि थियो नि, अब लाइक यति बेला चाहिँ मौन अवधि थियो, त्यही भएर चाहिँ त्यस्तो भिडभाड केही पनि थिएन, एकदम शान्त थियो सबै रोडहरूमा। अनि त्यसपछि हामी चाहिँ पुगिसक्यौँ चटपटे पानीपुरी खानको लागि। अनि मेरो चाहिँ पानीपुरी पनि आइसक्यो, मैले पानीपुरी खाएँ, एकदम धेरै मिठो थियो, मेरो फेभरेट हो नि त पानीपुरी, अनि चटपटे नि खाएँ।
सो गाइज, हामी चाहिँ चोकबाट आइसक्यौँ। अनि अब चाहिँ म रामपुर पाल्पा जान लागेको। अनि जाँदाखेरि देखाउँछु है अब हजुरहरूसँग। अनि आजको दिनमा के के गर्छु त्यो पनि सबै देखाउने नै छु। अनि हजुरहरूलाई चाहिँ मेरो बर्थडेवाला भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने यो कमेन्टमा भन्नुहोस् है हजुरहरूलाई कस्तो लाग्यो भने। राम्रो लाग्यो भने चाहिँ लाइक गर्न नबिर्सिस्यो। सो गाइज, अब चाहिँ हामी हिँड्यौँ रामपुर पाल्पा। अनि म चाहिँ मिल्यो भने फेरि पनि आउँछु, यदि मिलेन भने चाहिँ अब उतैबाट बुटवल जान्छु। अनि त्यही हो, अब चाहिँ हामी हिँड्न लाग्यौँ। अनि चापुर बाबा चाहिँ उता काम गर्दै हुन्छ, त्यही भएर देखाउन मिलेन। अब चाहिँ के के हुन्छ अनि हामी चाहिँ रजौरा गएपछि देखाउँछौँ। अनि लच्छु दिदी चाहिँ यता आइसिन्छ, जानलाई रेडी भएर बसिया छ।
जाने।
म जाने भनेर चाहिँ यहाँ कोही कोही यस्तो रोएर बिचरा, म आइहाल्छु त फेरि। कति धन्यवाद, पठाओ पठाओ। अलि धेरै भाडा लेखेको अवस्था। ल बाई बाई पठाओ। ल राम्रोसँग जाऊ, नरोइकन।
प्लास्टिक छ।
प्लास्टिक। राम्रोसँग, ल राम्रोसँग जाऊ, नरौ है, धेरै रुन हुन्न। ल ल, नरौ नरौ। बाई।
अनि यसरी नै हामी चाहिँ रामपुर पुग्न लागिसक्यौँ। म चाहिँ रामपुरबाट झरेर अङ्कलसँग जाने हो। अनि लच्छु दिदी चाहिँ अटोमा गइसिन्छ। हामी चाहिँ अहिले आइसक्यौँ अब रामपुर बेजार बजारमा।
बेजार बजार।
अब चाहिँ हामी जाँदैछौँ भाइ बहिनीको स्कुल। भाइ बहिनी चाहिँ रामपुर इङ्ग्लिसमा पढ्छन्। अनि हामी चाहिँ अब त्यतै जाँदैछौँ। अङ्कलहरू त्यतै आएर बसेको छ, त्यही भएर। हजुरहरूलाई चाहिँ भ्लग कस्तो लाग्यो? अनि आज चुनाव हो, सबैले राम्रो मान्छे चाहिँ चुज गरेर भोट दिस्यो। अनि आज साँझ पनि भ्लग आउँछ होला सायद अर्को चुनावको, नभए भोलि हाल्छु। अनि म चाहिँ यता मेरो भिडियोहरू बनाउँदैछु। हजुरहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्न नबिर्सिस्यो। अब चाहिँ हामी आयौँ भाइ बहिनीको स्कुल। फाइनल्ली म चाहिँ घर आइपुगेँ। अनि घर आइसकेपछि चाहिँ हामीहरू यसो बारीतिर हेर्न गयौँ।
सो गाइज, हामी चाहिँ यसो बारीतिर जान लागेको। अनि यस्तो छ अहिले त, सबै हरियाली छ जताततै। बकुल्ला हो के?
बकुल्ला त होइन क्या, बकुल्ला भनेको एउटा चरा हुन्छ, यसलाई बकुल्ला भनेको।
तर उता बकुल्ला।
भिडियो गराउ न यहाँ। यस्तो फलिया छ गाइजहरू, ल्याहा गाइजहरू हेर्न सक्नुहुनेछ।
चल।
जम्मै तल्लो।
अम्बा टिप्दैछ न। अम्बा।
अब चाहिँ हामी जाँदैछौँ बारीमा। यस्तो छ।
यतै आएको
सो गाइज, हामी चाहिँ यहाँ अम्बा टिप्नलाई आएको। यसो अलिअलि त रहेछ, तर सबै मासतिर मासतिर मात्रै छ। त्यो भएर टिप्न सकिन्छ कि नै, तर लच्छुदीले उहाँ ट्राई गर्दै होसिन्छ। पाएँ भने म हजुरसँग देखाउँछु। लच्छु दिदी चाहिँ यसरी रुखमा चढ्दै होसिन्छ हामीलाई अम्बा टिप्दिनलाई। लच्छु दिदी लड्छ भने चाहिँ एकदम फन्नी हुन्छ, फन्नी। आहा, त्यहाँदेखि कस्तो राम्रो छ। लोटेला है लोटेला। पुङ्कुली यता छिन्। पुङ्कुली, के गर्न आइक्यौ तिमी? के हेर्न आइक्यौ?
यो टोक्ने कुरा बिहान त रहेछ कि। ल्याउ त बेबी।
ल, अब चाहिँ हामी यहाँ यसरी अम्बा टिप्दैछौँ, तर छ कि छैन? छन् त छ, तर सबै मासतिर मात्रै हो क्या, त्यही भएर। झरो झरो झरो, यस यस यस, त्यसरी झार्दैछौँ हामीहरू चाहिँ। ला गयो, कस्तो राम्रो थियो त्यो। जान्छु तर कसरी जाने यस्तो भिडमा? म त हिँड्नै जान्दिनँ कि यस्तोमा। तल म हजुरहरूलाई यसरी देखाउँछु। त्यहाँ तल खस्यो। पुङ्कुली जाँदैछिन्, म पनि ट्राई गर्दैछु जानलाई। ग्रिनरी एकदमै राम्रो छ। गाउँको विशेषता नै यही हो कि। हेर्छ त। सो गाइज, यहाँ चाहिँ यसरी टिप्दैछ छ अम्बा, कस्तो राम्रो। खै त तिमीले ल्याएनौ?
अर्को पनि थियो नि दुई तिनवटा।
ऊ त्यो त खस्यो त कता।
गाई छ है त। First prize.
Wow. So guys, यी अब चाहिँ अम्बा खाम।
कस्तो हो?
मिठो। मम्मा, हजुरलाई अम्बा देख्दा हजुरलाई मिस गरेछु। खै, thank you. So guys, हाम्रो चाहिँ यहाँ खाजा रेडी भइसक्यो। यता छ चाउचाउ सादीको वाइवाई, अनि यता चाहिँ पिरो चाउचाउ। हामी चाहिँ आज रक पेपर खेलेर गर्ने भनेको थियौँ, फेरि त्यत्तिकै भयो, अलि झ्याउ पनि भएर चाहिँ गरेनौँ। अब चाहिँ हामी खाजा खान्छौँ। ल गाइज, अब चाहिँ हामी खान बस्यौँ। ए खाने।
Scissor paper.
Cheers. Cheers. हामी चाहिँ
चटपटे खाइने।
मलाई चटपटे खाएँ धेरै। हामी चाहिँ यसो घुम्न हिँडेको, घुम्न भन्दा पनि
मलाई पनि देखिया त।
दुइटै देखिन्छ। पुङ्कुली अगाडि छिन्।
के गरेर बस्नु भएको छ?
अनि सो गाइज, हामी चाहिँ जाँदैछौँ यसरी। अनि हजुरहरू चाहिँ के गर्दै होइसिन्छ? मलाई चाहिँ गाउँघरमा आएपछि कस्तो आनन्द लाग्छ कि, लाइक कति रमाइलो लाग्छ होइन। यहाँ हेर्छ न कस्तो राम्रो अनि कि शीतल, सबै कुरा एकदम मिलेको शान्त वातावरण।
हामीले चाहिँ यता पनि पानीपुरी खायौँ। यो पानीपुरी पनि एकदम मिठो थियो, तर मलाई मामा घरकै मिठो लाग्यो।
मलाई फेरि यसो हिँड्न उड्न कि थकाइ लागिहाल्छ, कस्तो बानी बिग्रियो मेरो आजकल। चाहिँ घर फर्क्यौँ, पानीपुरी पनि खायौँ, मिठो थियो। अनि यसो एउटा काम परेर गएको थियौँ एउटा घर, त्यो घर पनि यसो कुराकानी गऱ्यौँ। अनि त्यसपछि पानीपुरी खायौँ अनि आयौँ। यस्तै भयो मेरो आजको दिन, यसरी नै गयो। अब यो भ्लग चाहिँ म भोलि हाल्छु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो त नि कमेन्ट गर्न चाहिँ नबिर्सिस्यो। अनि यही हो, अब चाहिँ घर आयौँ। अब चाहिँ भ्लग पनि म इन्ड गर्छु होला।
अझै कति हाल्नु पऱ्यो र होइन। अब चाहिँ भोलि बनाउँछु फेरि भोलिको दिनको। भोलि चाहिँ हामी जाने हो भोट हाल्न, चुनाव हो नि त भोलि। अनि त्यही हो, यो भिडियो बल्ल भोलि आउँछ होला चुनाव हाल्ने दिन। अनि त्यही हो, हामी चाहिँ घर आयौँ। अब चाहिँ म भित्र जान्छु। लच्छु दिदी यता बस्छ अनि म आएँ। So this was for today. Thank you so much for your love and support. Bye bye everyone. See you next video. Till then take care and bye guys. हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। बाई।